नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला नेपालीहरू अमेरिका जान लालयित छन् र धेरै नेपालीलाई सपनाको देश बनेको छ। तर त्यही देशमा गएर सङ्घर्ष गरेर आज नेपाल र अमेरिका दुवैको अधिवक्ताको लाइसेन्स लिएकी एकजना त्यस्ती व्यक्ति आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ बन्दिता शर्मा दाहाल र आजको छ प्रश्नको अतिथि। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद सङ्गमजी।
जस्तो तपाईँ नेपालमा पनि लाइसेन्स लिनुभयो, अमेरिकामा पनि लाइसेन्स लिनुभएको छ, यो दुईटा हेर्दाखेरि हालै अमेरिकाले नेपाललाई टिपिएस पनि दियो। कुराकानीको सुरुवातमा टिपिएसबाट कति नेपाली लाभान्वित भए अमेरिकामा?
टिपिएसबाट धेरै, खास कस्तो भन्दा अझ धेरै नेपाली लाभान्वित हुन सक्ने अवस्था थियो। टिपिएसको बारेमा त हजुरलाई जानकारी नै छ होइन, यो चाहिँ टेम्पोररीली प्रोटेक्टेड स्ट्याटस हो होइन, पर्मानेन्ट स्ट्याटस होइन। अमेरिकामा रहेको अनडकुमेन्टेड अवस्थामा भएको नेपालीहरूले, जो कि जुन 24 भन्दा पहिला अमेरिकामा रहेका नेपालीहरूले, उहाँहरूले अप्लाई गरेर अमेरिकामा बस्नको लागि 2016को डिसेम्बरसम्मको लागि बस्न पाउने, अनि त्यसपछि काम गर्न पाउने, अनि ट्राभल गर्न पाउने अनुमति होइन। अनि उनीहरूले के थियो त भन्दाखेरि स्टेट डिपार्टमेन्टले नेपालमा भएको भूकम्पको कारण व्यवस्था गरेको यो हो। तर सुविधा लिनभन्दा पनि कतिपय अवस्थामा चाहिँ कस्तो भयो भन्दाखेरि there were more people जसलाई चाहिँ अलिकति कन्सियस, जो कि अब असाइलम अप्लाई गरेको अथवा कुनै पनि अरू अवस्थामा भएको व्यक्तिले चाहिँ उहाँहरूले चाहिँ अप्लाई गर्नु भएन कि लिनुपर्ने मेबी थाउजन्ड्स एन्ड थाउजन्ड्समा थियो, तर एकदम लिमिटेड मान्छेले मात्रै लिनुभयो, सुविधा लिनुमा चाहिँ कम मान्छे पर्नुभयो।
किन ती मान्छेहरू, तपाईँहरूले भन्नुभयो धेरैवटा स्ट्याटसमा यति बेला अमेरिकामा नेपालीहरू बसिरहेछन्, किन नेपालीहरूले सबभन्दा बढी फाइदा लिन सकेनन् होला?
एउटा चाहिँ मिसकन्सेप्सन के रह्यो भन्दाखेरि अमेरिकामा हुँदाखेरि जसले चाहिँ असाइलम फाइल गरेको व्यक्तिहरूले चाहिँ यदि टिपिएस लिएर नेपाल गएर आउँदाखेरि चाहिँ असाइलमलाई कम, किन असाइलम केस आफ्नो विक हुने हो कि भन्ने धेरैजनालाई परेछ। तर एउटा कुरा चाहिँ के भन्दा टिपिएस लिने बित्तिकै नेपाल फर्किन पर्दैन थियो। टिपिएस लिएरै पनि टिपिएस लिएपछि ट्राभल डकुमेन्ट अप्लाई गरेर यदि उहाँहरू चाहनुहुन्छ भने अनि ट्राभल गर्न पाउनुहुन्थ्यो होइन। अनि यदि उहाँले नेपाल आएको भए चाहिँ जब उहाँहरूको फाइनल हियरिङ हुन्थ्यो, इन्डिभिजुअल हियरिङ हुन्थ्यो, इन्टरभ्यू हुन्थ्यो, त्यो बेलामा चाहिँ क्वेसन आउँथ्यो कि तिमी त्यो देशमा गएको छौ जुन देशबाट चाहिँ तिमीलाई प्रोसिक्युसनको लागि डर छ भन्दाखेरि उहाँहरूले एक्सप्लेन गर्न पर्ने अवस्था हुन्थ्यो। So there was a huge misconception कि ल मैले टिपिएस लिने बित्तिकै मेरो असाइलम केस विक हुन्छ भनेर एउटा धेरै समुदायले चाहिँ त्यो नलिएर बस्नुभएको रहेछ होइन। खास सुविधा चाहिँ ग्रिन कार्ड र सिटिजन हुने भन्दा अरू कुनै पनि अवस्थाको मान्छेले चाहिँ अप्लाई गरेर आफ्नो टेम्पोररी स्ट्याटसलाई चाहिँ राखेको भए हुन्थ्यो होइन। तर there were many, like धेरैले फाइदा पनि लिनुभयो, there were many people who are advantage लिएर बस्नुभयो। तर कतिजनाले चाहिँ अब त्यो डेडलाइन सकियो कि डिसेम्बरसम्म अप्लाई गर्नुपर्ने थियो, त्यो सकियो।
जस्तो यतातिर पनि हुरी चल्यो त्यसको होइन, खास गरी नेपालबाटै लैजाने भन्ने विषयमा पनि धेरैवटा हावाहुरी चल्यो र खास गरी हल्लाहरू चाहिँ नेपालसम्म आए र क्यानाडाले पनि लैजान्छ, अमेरिकाले पनि लैजान्छ। खासमा नेपालमा भएकाहरूले त नपाउने कुरालाई किन यतिसम्मको हल्ला चल्यो होला जस्तो लाग्छ तपाईँलाई?
अब नेपालमा हल्ला चलेको त yes, there could be so many things होइन। किन भन्दाखेरि एउटा नेपालमा बस्ने धेरैजनाले चाहिँ मलाई आफ्नो डिससेटिस्फ्याक्सन के भन्नुभयो भने भूकम्पको पीडित त हामी हो नि त, यहाँ बसेको थियौँ होइन, भूकम्प भएको कारणबाट पाएको यो हो, अमेरिकामै बसेको मान्छेले चाहिँ किन पाउने, हामीले चाहिँ किन नपाउने भन्ने कुरा, which was a genuine concern too होइन। तर यो चाहिँ कस्तो खालको भयो भने टिपिएस भन्ने बित्तिकै, यो टेम्पोररी प्रोटेक्टेड स्ट्याटस भन्ने बित्तिकै ह्युमेनिटेरियन रिजनमा अथवा कुनै पनि देशमा चाहिँ एकदमै यस्तो खालको वारहरू भइरहेछ जसले गर्दाखेरि चाहिँ त्यो देशमा बस्ने मान्छेहरूलाई नै फर्केर जाँदाखेरि अप्ठ्यारो हुने। अमेरिकाले चाहिँ के गर्यो भने हजारौँ हजार अमेरिकामा भएको नेपालीहरूलाई डिपोर्ट गरिदिएको अवस्थामा त नेपालको आफ्नै अवस्था कमजोर भएको अवस्थामा नेपाल सायद रेडी थिएन होला भन्ने कन्सेप्टले गर्दाखेरि यसको होल लाइक अरू कन्ट्रीहरूलाई पनि भएको छ, जस्तो हेटी भयो, हन्डुरस भयो होइन, धेरै मान्छे धेरै देशहरूलाई चाहिँ प्राकृतिक प्रकोप अथवा लामो समयको युद्ध, गृह युद्ध भनौँ न, त्यो दिएको व्यवस्था हो।
सुडान भयो होइन, अरू
यो देशलाई नै in a way indirectly help गरेको हो। किन भन्दाखेरि नेपालीहरू अमेरिकामा बसेर यदि फाइनेन्सियली आफूलाई सिक्योर गरेर नेपालमा पैसा पठाउन सक्यो भने त राष्ट्रलाई सहयोग हुने हो नि त, त्यो कन्सेप्ट हो कि यो चाहिँ।
जस्तो तपाईँले भन्नुभयो अघि हन्डुरसदेखि सुडानसम्म हैटीसम्मको उदाहरण अरू देशहरूले जसरी पाइरहेछन्, अब अरू देशहरूलाई फ्रिक्वेन्टली टिपिएस के अरे समय थपेको थपै छ, तर नेपाललाई किन थप्दैन अथवा थपेन?
थपेन भन्न मिल्दैन, किन थप्ने त समय आउँदैछ नि त। जेनरली कस्तो हुन्छ भने हाम्रो एक्सपेक्टेसन्स चाहिँ I can't guarantee, तर 90% अफ the chance त रिन्यू हुन्छ भन्ने उ छ, होइन? किन भन्दाखेरि नेपालको चाहिँ डिसेम्बर 24मा एक्सपायर हुन्छ नि त। जेनरली अराउन्ड 3 महिना जति अगाडि चाहिँ यसलाई फेरि इस्टाब्लिस गर्न सक्ने पोसिबिलिटिजहरू छ।
जस्तो अहिले पनि यो बाहेक पनि नेपालीहरू धेरै भिसामा अमेरिका गइरहेछन्। आज कति थरी भिसामा नेपालीहरू अमेरिका प्रवेश गरेको तपाईँले पाउनु भएको छ? तपाईँले लिगली काम गर्दाखेरि कति ठोकिन्छन् मान्छेहरू?
एकदमै धेरै। कस्तो छ भन्दाखेरि पहिलो कुरा त एउटा के बुझ्नुपर्छ भन्दा अमेरिकामा इमिग्रेन्ट र नन इमिग्रेन्ट भिजा भन्ने फरक हुन्छ। इमिग्रेन्ट भिजा भनेको चाहिँ जो पहिला नै ग्रिन कार्ड लिएर जाने, होइन? इम्प्लोइमेन्ट बेसको कारणबाट अथवा फ्यामिली बेस्ड इमिग्रेसनमा पनि जसलाई चाहिँ जस्तो भनौँ हस्बेन्ड अमेरिकामा गएर स्पोन्सर गरेर आउने जुन छ, पहिला नै ग्रिन कार्ड लिएर आउने, अथवा म हजुरलाई यदि समय भएमा भन्छु, विभिन्न इम्प्लोइमेन्ट बेस्ड पिटिसनमा पनि पहिला नेपालबाट नै एक्स्ट्राअर्डिनरी स्किल्सहरू भयो, त्यसको ग्रिन कार्ड लिएर जाने, उहाँहरू चाहिँ इमिग्रेन्ट पिटिसन भनिन्छ। जो चाहिँ टुरिस्ट भिजाहरूमा जानुहुन्छ, स्टुडेन्ट भिजामा जानुहुन्छ, H1 भिजामा जानुहुन्छ, त्यो नन इमिग्रेन्ट भिजाहरू हो, होइन? त्यसको चाहिँ कस्तो भन्दाखेरि काम गरुन्जेलको अथवा केही विशेष समयको लागि मात्रै बस्न पाउने अनुमति भएको। त्योभन्दा अरू चाहिँ ह्युमेनिटेरियन ग्राउन्डमा, जस्तो अमेरिका गएर चाहिँ मलाई नेपालमा प्रोसिक्युसनको डर छ, लाइक किन म चाहिँ I been a victim in the past, यो यो कारणले गर्दाखेरि चाहिँ म यस्तो आक्रमणको शिकार परेको थिएँ भनेर असाइलम क्लेम गर्ने ग्राउन्डहरू हुनुहुन्छ। र अरू व्यापक चाहिँ डिभी लटरीबाट परेर जानुभएको छ, होइन? सो विभिन्न ग्राउन्डबाट भेटिन्छ। र अहिले चाहिँ मैले धेरै मेरो कामको अनुभवमा मैले डिटेन्सन सेन्टरमा यङ यङ भर्खरै 20-21 वर्षको युवा युवतीहरूलाई चाहिँ भेटिरहेको छु, जो कि हजारौँ हजार लाखौँ लाख खर्च गरेर मेक्सिको बाटो हुँदै अमेरिकाको जेलभित्र डिटेन्सन सेन्टरभित्र पर्नुभएको छ। उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ छिर्नुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्छ भन्दाखेरि एन्ट्री विदाउट इन्सपेक्सन भनेर राखिएको हुन्छ। अनि त्यो जेलभित्रै बसेर बन्ड दिएर निकाल्ने, होइन? अनि त्यसपछि मुद्दा लडेर बाहिर निक्लिने प्रयास गर्ने, त्यो समूहलाई पनि भेटेको छु। सो यहाँको क्वेसनको आन्सर गर्दाखेरि विगत मेरो 8 वर्षको अनुभवमा जति जति समय बित्दै जान्छ झन् झन् धेरै अवस्थाको मैले देखेको छु।
तपाईँले भन्नुभयो कि आज पनि सपनाको देश भनिन्छ अमेरिकालाई, कि धेरै मान्छेहरू आज पनि 30 लाख 35 लाख तिरेर हैटीको बाटो हुँदै कहाँ उता मेक्सिकोसम्म पुग्छन् र मेक्सिकोबाट समुद्र किनारबाट समुद्री डुङ्गामा फ्याँकिएर पुग्छन्। कि कति पीडा कति दर्दहरू छन् नेपालीमा त्यहाँ?
धेरै छ, खुसी पनि छ, पीडा पनि छ। किन भन्दाखेरि हामीलाई हाम्रो देश छोड्न पर्ने अवस्था किन आयो म त्यो सोध्छु कि। किन भन्दाखेरि जस्तो मेरो इन्डियन साथीहरू छन्, होइन, कतिजना चाहिँ कस्तो भने जहिले पनि अप्सन छ नि त, फर्केर जाउँ भन्ने हुन्छ। त्यस्तै अब हाम्रो देशमा पनि धेरै अप्सन्सहरू छ, तर त्यो अप्सन्स हरेक लेभलको मान्छेमा छ कि छैन। लेभल इन the sense कि हामी कहाँ जो कि एकदमै हार्डवर्किङ, जो त्यो युवाहरूमा देख्छु नि, सानो सानो अब 20-21 वर्षको भनेको त एकदमै बिचराहरू त्यो भूकम्पको बेलामा मलाई फोन गर्नुहुन्थ्यो, दिदी मेरो घरमा फोन गरिदिनुहोस् न, मेरो बुवा आमाको हालखबर के छ भनेर। सो त्यो इमोसनल सिचुएसन भएको के उहाँहरू जस्तो युवाहरू नेपालमा श्रमजीवी भएर कति गर्न सक्नुहुन्थ्यो होला, उहाँहरूले आफ्नो जग्गा घर के के बेचेर जानुभयो होला, होइन? त्यहाँ गएर अमेरिका गएर अरूको होटलमा, किनकि त्यहाँ त कामको त हरेक कामको रेस्पेक्ट छ नि, भाँडा माझ्ने भनिँदैन, जुनसुकै काम गरेर पनि अलिअलि पैसा कमाएर घरमा पठाएर उहाँको त्यो 30-40 लाखको ऋण तिरेर पनि एटलिस्ट 3-4 वर्षै उहाँले काम गरेर पनि they are able to collect some money के। दुःख छ। अस्ति मैले अब मेरो अनुभव विभिन्न किसिमको व्यक्तिहरू म भेट्छु, होइन? एकजना भाइलाई भेटेको थिएँ, उहाँ चाहिँ स्काइपमा आफ्नो परिवारसँग कुरा गरिरहनु भएको रहेछ। भन्नुहुन्थ्यो, दिदी म अमेरिकामा बसेको आज 11 वर्ष भयो, मेरो केस चल्दैछ, मेरो इन्कमले मेरो बुवा आमा दाई सबैलाई मैले सपोर्ट गरेको छु, छोरीलाई राम्रो स्कुलमा पढाएको छु, होइन, मैले छोरीलाई देख्ने भनेको यही हो, तर बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म काम गर्छु, एक दिन बिदा हुन्छ, त्यो बिदामा चाहिँ म घर बसेर स्काइपमा उनीहरूलाई नै हेर्छु भन्नुहुन्थ्यो। किनभने अमेरिकामा बसेर रमाइलो गरिरहेको त्यो मात्रै छैन नि त, दुःख गरेर फाइनेन्सियली कसरी घरलाई सेक्योर गर्ने त्यो सिचुएसनहरू छ।
अब अलिकति तपाईँले त्यहाँ देख्नुभएको समाज र त्यहाँ हुर्किरहेको नेपाली एउटा पुस्ताहरू छन् होइन, ती पुस्ताहरूमा एक हिसाबले कोही तपाईँले भन्नुभयो डिटेन्सन क्याम्पमा पनि 21-22 वर्षसम्मका युवाहरू भेटिन्छन्, युवतीहरू भेटिन्छन् र यता हेर्ने हो भने कोही डिभी लिटरली पर गयो होलान्, कोही स्टुडेन्ट भिसामा गयो होलान्, सबै खालका मिक्सअप छ। कस्तो कम्युनिटी हुर्किँदैछ अमेरिकामा त्यहाँ नेपाल?
अमेरिकामा नेपालीलाई जेनरलाइज गर्न मिल्दैन, किन भन्दाखेरि एकदमै प्रोफेसनल एउटा यङ क्राउड पनि हुनुहुन्छ, होइन? जस्तो इमिग्रेन्ट ग्रुपमै पनि राम्रो राम्रो नेपालबाट पढेर मेहनत गरेर आफ्नो उसमा जाने, कतिजना एकदमै आफ्नो बिजनेस अन्टरप्रिनर्सहरू पनि हुनुहुन्छ, धेरैजना आफ्नो रेस्टुरेन्टहरू खोलेर बस्ने पनि हुनुहुन्छ, आफ्नो ग्यास स्टेसनहरू चलाएर बस्ने। अहिले हामी रिसेन्टली कस्तो भने म चाहिँ मेरो कार्यक्षेत्रकै क्रममा विभिन्न ठाउँमा बसेँ। अहिले म भर्जिनियामा बसेँ। हाम्रो रियल स्टेट एजेन्टहरू के अरे नेपाली अमेरिकामा बस्दाखेरि मेरो घरमा एउटा हुन्छ नि ह्यान्डिम्यान, घरको सबै फिक्स गर्ने, उहाँ नेपाली, मेरो ब्याङ्कको एजेन्ट नेपाली होइन। अनि घरमा किन हरेक भित्रमा त्यो ग्यास स्टेसनमा नेपाली, लिकर स्टोरमा नेपाली, अरू मेरो कपाल बनाउने हेयर ड्रेसरदेखि लिएर हरेक फिल्डमा नेपालीहरू हुनुहुन्छ कि, which is like आफैलाई रमाइलो पनि लाग्छ किन नेपाली भाषा जहाँ पनि बोल्न पनि पाइयो नि त। सो अमेरिकाभित्र एउटा सानो नेपाल जस्तो स्पेसली न्युयोर्कको ज्याक्सन हाइट भन्ने ठाउँ अथवा बल्टिमोरमा भयो, क्यालिफोर्नियाको कतिवटा ठाउँमा त यति धेरै समाज कि यदि म त्यो समाजको मिटिङहरूमा जान थालेँ भने हरेक शुक्रबार, शनिबार, आइतबार त्यसैमा बित्ने ऊ पनि छ। सो हरेक ग्रुप, हरेक क्लास, हरेक उसको नेपालीहरू हुनुहुन्छ।
तपाईँलाई नै सोधौँ कि बन्दिता शर्मा दाहाल चाहिँ के कारण अमेरिका छिरे अथवा छिर्नुको कारण, रहस्य र व्यक्तिगत कारणहरू के थिए?
हाम्रो के थियो भने म चाहिँ सानो उमेरदेखि एसएलसीदेखि चाहिँ म काम गरेको मान्छे होइन। पहिला नेपालमा पनि पहिल्यैदेखि सानो बेला जब ल कलेजमा जानुभन्दा अगाडि त्यो 6 महिनाको ग्यापमा पनि नेपालमा एउटा एनजिओमा काम गरेँ। अनि छिर्दा छिर्दा जहिले पनि ह्युमन राइट्सको त्यो इस्युजहरू गर्थेँ। अनि त्यसपछि बिएल पढ्दा पढ्दै बिहा पनि भयो। सो हामी दुईजना, मेरो हस्बेन्डको चाहिँ मेडिकल प्रोफेसन, मेरो लिगल प्रोफेसन, हामी पढ्ने भनेर गएका थियौँ है। उहाँको चाहिँ फ्यामिली उतै हुनुहुन्थ्यो धेरैजना। सो हामी पहिला चाहिँ के भने उहाँ त अमेरिका गएर फर्केर पनि आउनुभयो मान्छे कि म अमेरिकामा होइन नेपालै बस्छु भनेर आउनुभयो। धरानमा बस्यौँ, खोपा क्याम्पमा बस्यौँ अलि समयसम्म। पढ्ने क्रममा चाहिँ कसरी कति धेरै पोलिटिकल इस्युजहरूलाई हामी त्यति धेरै पोलिटिक्समा इन्भल्भ भएको थिएनौँ, हामी चाहिँ किन आफ्नो प्रोफेसनमा मात्रै इन्भल्भ भएको थियौँ त्यो धेरै। अनि त्यसपछि पढ्न भनेर गयौँ। अनि जाँदा जाँदै एउटा कुरा कस्तो भने त्यहाँको चिजहरू कतिवटा मैले लमै पढ्दाखेरि पनि त्यो डिफ्रेन्सेसहरू पाएँ कि कति कुराहरू सिम्प्लिफाई भने त्यहाँको सिस्टममा भिज्न सायद सजिलो भयो। अनि त्यहीँ बसेर पनि यदि नेपाली कम्युनिटीमा गर्न सकिन्छ भने चाहिँ why not here भने जस्तो मलाई लाग्यो। र मलाई चाहिँ अहिले पनि मेरो डिसिजन मलाई राम्रै लाग्छ, किनभने अहिले नै पनि मैले भने नेपाली समाजसँग भुल एकदमै मिक्स गरेर काम गर्न पनि सकेको छु, तर एटलिस्ट उता बसेर पनि गर्न सकेको छु। So I'm happy for my decision र त्यही कारण भन्नु पर्ला, पढाइकै क्रममा भन्नु पर्यो।
अब आज फर्केर हेर्दाखेरि नेपालमा पनि तपाईँले लको प्र्याक्टिस गर्नुभयो र अमेरिकामा पनि गरिरहनु भएको छ। दुवै ठाउँमा गर्दा तपाईँ नेपालको अदालत बढी फेमिलियर ठान्नुभयो कि अमेरिकाको अदालत बढी फेमिलियर ठान्नुभयो?
मैले नेपालमा चाहिँ कस्तो भयो भन्दाखेरि जब मैले प्र्याक्टिस गरेँ त्यो बेलामा अरूहरूमा अब सानै उमेर पनि थियो होइन। नेपालमा चाहिँ मैले कहिलेकाहीँ अलिअलि त्यो यो ब्युरोक्रेसीमा सिक्दा सिक्दै पनि I mean I don't know, मलाई प्र्याक्टिस गर्ने क्रममा दुवैको भिन्दा भिन्दै थियो। तर एउटा एज अ वुमेन अटर्नी मैले प्र्याक्टिस गर्दाखेरिको क्रममा मैले एउटा अमेरिकामा राम्रो एउटा कुरा चाहिँ के लाग्यो भने when I was studying law न्युयोर्कमा पढ्दाखेरि यदि हस्बेन्ड र वाइफको बिचमा जसले पनि कस्तो हुन्छ हाम्रो बिहा गरेपछि कति समयसम्म त एउटाले कम्प्रोमाइज गरे हुन्छ होइन। हाम्रो किन यदि मैले कुनै पनि डिग्री आर्जन गरेको छु भने त्यो डिग्रीमा चाहिँ हाफ सेयर मेरो हस्बेन्डको हुन्छ अथवा उसले गर्दाखेरि मेरो हुन्छ भन्ने कुरामा चाहिँ मलाई एउटा सेन्स अफ अकम्प्लिसमेन्ट लाग्यो कि, किनभने नेपालमा मैले देखेको थिएँ कति मेरो आन्टीहरू मेरो मुवाहरू चाहिँ कस्तो भने मैले के गरेको छु र म त हाउसवाइफ मात्रै हो नि भने आफूलाई लो फिल गर्दा त्यो होइन रहेछ नि त, परिवारलाई हुर्काउनु पनि त यो पेड अ कमिटमेन्ट। त्यसपछि चाहिँ एउटा you know what इम्पावरमेन्टको लागि that's very essential tool जस्तो लाग्यो कि मलाई। अनि काम गर्दाखेरि अब I don't know as a women चाहिँ मलाई I felt more comfortable. जस्तो यहाँ मैले हरेक ठाउँमा गर्दाखेरि मेबी मेरो उमेर पनि त्यस्तो थियो होला, अहिले गर्दाखेरि फरक हुन्थ्यो होला। जुन एउटा सेक्सुअल हेरासमेन्टको एस्पेक्टहरू हुन्छ त्यो पनहरू चाहिँ मैले अलिकति कम्फर्टेबल मैले पाएँ कि। सो मलाई चाहिँ धेरै उतै गरेको भएर होला I felt it easier over there.
आज पनि तपाईँका सहकर्मीहरूले भन्छन् होला, बन्दिता कि त्यहाँ कस्तो छ अथवा के गरिरहेछौँ अथवा हामी पनि त्यता गर्न सक्छौँ अथवा तिमी पनि यता आऊ, के छ त्यस्तो साथीभाइ सर्कलमा यहीँ गरौँ अथवा केही अब फर्केर यतै गरौँ अथवा उतै बढी गरौँ, के लागिरहेछ?
मेरो साथीहरूसँग मैले हिजो पनि भेटेँ होइन, मेरो कन्ट्याक्टमा एकदम धेरै साथीहरू हुन्छन्। म I'm so happy. हाम्रो ब्याचको चाहिँ कस्तो भन्दा सबैजनाले जो जसले यहाँ बसेको छन् अहिले कुनै कुनै अर्गनाइजेसनमा लिड रोल लिएर गरिरहेको छन्, कोही अब पुलिसमा, कोही न्याय उसमा, हरेक ठाउँमा छन् कि। सो उताबाट गर्दाखेरि पनि र यता हुँदाखेरि पनि यहीँको साथीहरू I think travel wise business wise उताबाट दुई दुई महिनामा आइरहेको हुन्छन् होइन। उनीहरूको जुन रोल छ यहाँ चाहिँ एउटा अर्गनाइजेसनै थामेर राम्रोसँग बसिरहेको हुन्छन् होइन। सो I think it's यो चाहिँ पर्सनल चोइस हो, आफ्नो चोइस हो, फ्यामिलीको चोइस हो।
आफूलाई के गर्दाखेरि ह्याप्पी हुन्छ भनेर मलाई चाहिँ yes, I want to do, नेपालसँग चाहिँ मिलेर छुटिएर मलाई बस्नु छैन होइन। भने मतलब कुनै न कुनै अर्थबाट यो कम्युनिटीमा चाहिँ आफूले पनि कन्ट्रिब्युट गर्ने र यो कम्युनिटीसँग सँगसँगै मिलेर गर्नु चाहिँ मलाई रहर छ।
तपाईँ त्यहाँ बसेर नेपाली बाहेक अन्य कुन कुन कम्युनिटीको लागि काम गरिरहनु भएको छ?
मेरो धेरै पर्सेन्ट भनौँ न 80% जति नेपाली क्लायन्ट होला, त्यसपछि मेरो बङ्गाली क्लायन्टहरू छन्, इन्डियन क्लायन्टहरू छन्, इरानियन क्लायन्टहरू छन् होइन, अनि स्पेनिस पनि छन्। उनीहरूसँग चाहिँ अलिकति कम्युनिकेसन स्किल उनीहरूको चाहिँ कस्तो भने कम हुने भए भएर उनीहरूको चाहिँ ब्रिफ केसेसहरू गरेको छु। ग्वाटेमालादेखि हरेक देशको फाटाफुट्ट सुडानियनहरू छन्, तर 80% अफ the client चाहिँ नेपाली नै क्लायन्टहरू हुनुहुन्छ।
नेपालीसँग काम गर्नु र अरूसँग काम गर्नुमा भिन्नता के पाइन्छ त्यहाँ?
अरूसँग काम गर्दाखेरि चाहिँ एकदम धेरै प्रोफेसनल मात्रै भएर गरिन्छ। नेपालीको चाहिँ एज अ कम्युनिटी मेम्बर जस्तो भएर गरिन्छ। मेरो सेलफोन नम्बर सबैलाई थाहा हुन्छ, अरू कम्युनिटीको मान्छेलाई थाहा हुँदैन होइन। अनि त्यसपछि मेरो कस्तो हुन्छ भने हाम्रो छिमेकी जसको नेपालीसँग काम गर्दाखेरि चाहिँ क्लायन्ट र अटर्नीको रिलेसन भन्दा पनि एउटा हामी सँगसँगै बिलङ गर्छौँ भने जस्तो हुन्छ कि। मेरो एउटा मैले पहिला I used to work as an of counsel for one attorney, उसले चाहिँ मलाई के भन्थ्यो भने Bandita, you need to draw a line, you need to draw a line कि तिमी अटर्नी हो कि कम्युनिटी वर्कर हो, तिमीले आफूलाई छुट्याउनु पर्छ भन्थ्यो। त्यो चाहिँ मैले अलिकति इम्पोसिबल पाएँ, किन भन्दाखेरि अब जस्तो मेरो केसेसहरू जसको मैले गर्छु, कतिजना मेरो हस्बेन्डको साथीहरू हुन सक्ला, कतिजना मेरो साथीकै फ्यामिलीहरू हुन सक्ला, सो एउटा एकदमै धेरै पारिवारिक रिलेसन हुन्छ। त्यसको कहिलेकाहीँ चाहिँ डिसएडभान्टेज पनि हुन्छ। जस्तो मेरो 6:30 बजे विकेन्डमा बिहान फोन आइदिन्छ होइन, मेरो भने मतलब अर्जेन्टै कुरा नभए पनि, तर यो चाहिँ अपनत्व ठानेर जुन पनि बेलामा फ्राइडे नाइट 8:30मा हुन्छ नि, तर because मेरो नम्बर छ, मेरो चोइस छ उठाउने कि नउठाउने भन्ने कुराहरू, तर आफ्नै बिलोङ्गिङको फिल चाहिँ हुन्छ।
अपनत्व ठानेर फोन गर्छन् होइन मान्छेहरूले। जस्तो आज तपाईँले हेर्नुभयो भने अलिकति क्याटेगोराइज रूपमा अगाडि पनि भन्नुभयो, नेपालीहरू अहिले धेरै एसएलएम गरिरहेछन्, त्यहाँ गर्छन् होइन, किन अझै पनि यो प्रवृत्तिबाट नेपालीहरू चाहिँ माथि उठ्न सकेनन् होला अमेरिकामा?
असाइलम अप्लाई गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि यो अब यो चाहिँ कस्तो भने विभिन्न क्राइटेरियामा हुन्छ। जस्तो असाइलम भनेकै पास्ट प्रोसिक्युसनमा कोही पनि मान्छेलाई कुनै पनि किसिमबाट आफ्नो देशमा यदि भिक्टिमाइज भएको छ, प्रोसिक्युटेड भएको छ भने उसले मलाई त्यो देशमा जान डर छ र मलाई फेरि फ्युचरमा हुन सक्ने पोसिबिलिटी छ भनेर क्लेम गर्ने हो। पोलिटिकल ग्राउन्डमा हुनसक्छ, सोसियल ग्राउन्डमा हुनसक्छ, रिलिजियस ग्राउन्डमा हुनसक्छ होइन। अब हाम्रो देश एउटा सोसियल उसमा पनि धेरै भनौँ न, अलिकति म धेरै पोलिटिकलाइज हुन चाहन्न, तर कतिपय अवस्थामा त्यो सिचुएसनबाट पनि गुज्रेको भएर धेरै व्यक्तिले सायद उहाँहरूको अनुभव पनि भयो होला, उहाँहरूलाई प्रोसिक्युसन फिल पनि भयो होला, थ्रेटहरू पनि आयो होला। त्यो आधारले यो प्रवृत्तिबाट उन्मुक्त हुने भन्दा पनि उहाँहरूको पर्सनल एक्सपिरियन्सको आधारमा हो नि त। अनि plus how he will be able to prove it के उहाँले चाहिँ अब उहाँलाई सायद डरै छ होला कतिपय अवस्थामा, त्यो आधारमा क्लेम गरेको हो। सो उहाँहरूको पर्सनल सिचुएसनहरू हो यो चाहिँ।
अरू कुन कुन कारणबाट नेपालीहरू अमेरिकामा इमिग्रेसन अथवा बसोबास गरिरहेछन्?
धेरै छ, जस्तो कि अब फ्यामिली बेस्ड भनी हस्बेन्ड र वाइफ, जस्तो अमेरिकामा बसेर पहिला हस्बेन्ड गएर वाइफलाई बोलाउने, जुन कि I-130 petition file गर्ने हुन्छ, अथवा परिवारको दाजुभाइले सिटिजन भएर अरूलाई बोलाउने होइन, त्यो भयो। त्यो सँगसँगै अहिले चाहिँ एकदमै धेरै राइजमा आएको चाहिँ EB-1 भन्ने एउटा एक्स्ट्राअर्डिनरी स्किल भन्ने क्राइटेरिया छ, जुन चाहिँ अब आर्टिस्टहरू भनौँ न विभिन्न फिल्डको एक्स्ट्राअर्डिनरी स्किल भएको व्यक्तिहरूले गर्ने, त्यो गरेर पनि धेरै नेपालीहरू अहिले आउनु भएको छ।
जस्तो तपाईँले हेर्नुभयो र अरू देशका नागरिकहरूलाई पनि हेर्नुहुन्छ, नेपालीहरूको ऱ्याङ्क तपाईँले अलिकति भन्नुभयो, धेरै एउटै ठाउँमा हाल्न सकिन्न, एउटै बास्केटमा हाल्न सकिन्न, तर नेपालीहरूको त्यहाँ जति पनि गइरहेछन् कुन ऱ्याङ्कमा बसिरहेछन् त्यहाँको लिभिङ स्ट्यान्डर्डमा?
लिभिङ स्ट्यान्डर्ड हरेक ठाउँमा मैले भने न सानोभन्दा ठुलोसम्म, तर एउटा कुरा चाहिँ जुन पनि इम्प्लोयरले नेपालीलाई हायर गर्छ नि, मेरो एक्सपिरियन्समा चाहिँ सबैजना एकदमै खुसी भएको देखेको छु, एकदमै अनेस्ट, हार्डवर्किङ, सिन्सियर। जस्तो कतिपय कम्युनिटीहरूको चाहिँ एउटा हुन्छ कि जस्तो एउटा ठाउँमा नेपाली कहीँ छिर्नु भएको छ भने त्यही ग्यास स्टेसनमा तपाईँले 6जना 7जना नेपालीहरू देख्न सक्नुहुन्छ कि। अरू जुन ओनरहरूले के भन्नुहुन्छ भन्दाखेरि एकदमै सिन्सियर र अनेस्ट नेपालीहरू चाहिँ त्यो रेपुटेसनै राम्रो छ। सो हरेक ऱ्याङ्कमा अहिले त नेपाली अन्टरप्रिनर्सहरू एकदमै राम्ररी हुनुहुन्छ, सो हरेक फिल्डमा हुनुहुन्छ।
जस्तो यसरी हेर्दाखेरि एक हिसाबले गर्व हुन्छ होला, एक हिसाबले कहिले कहिले त्यहाँ बसेर पनि नेपालप्रतिको देशप्रतिको आफ्नो भावना कतिको पोल छ। देश चाहिँ सधैँ बन्दिता शर्मा दाहालले हिजो 10 वर्ष अगाडि छोड्दा पनि त्यस्तै थियो, आज पनि करिब करिब उस्तै उस्तै बिन्दुमा उस्तै उस्तै समस्याको फेस गरिरहेछन्।
यो त पोल्छ नै, किनभने अब आफू उता भए पनि परिवारको धेरै मेरो बुवा मम्मी नै यहाँ हुनुहुन्छ। सो आफूलाई डिस्कनेक्ट गर्न कहिले पनि सकिँदैन होइन। आफू जन्मेको, आफू हुर्केको र आफूलाई किन अहिले पनि जतिसुकै अङ्ग्रेजी बोले पनि सोच्ने त मेरो नेपालीमै हुन्छ, थट प्रोसेस नेपालीमै आउने हुन्छ। र मलाई चाहिँ लाइक किन I'm connected हरेक हिसाबमा। मेरो अब देशको भने फाइनेन्सियली धेरै मान्छेहरूले प्रगति गरेको छन्, which I'm surprise, किनभने अमेरिकामा चाहिँ हामीलाई $100 भनेको एकदमै धेरै भ्यालुएबल हुन्छ कि धेरै चिज किन्न सकिन्छ $100ले। एक हप्ताको ग्रोसरी गर्दाखेरि $200ले आउँछ भने यहाँको मान्छेको स्पेन्ड गर्ने क्यापेसिटी देखेर चाहिँ म आफैले पनि I'm impressed. किन भन्दाखेरि यहाँ जुन जुन कुराहरूमा भनौँ न सोसियल एक्टिभिटिजहरूमा भइरहेको हुन्छ नि, त्यहाँ गएपछि चाहिँ सायद हामी चाहिँ अलिकति बढी कन्सियस हुन्छौँ कि हुन्छ नि, त्यो लिमिटेसन चाहिँ उताको मान्छेहरूमा चाहिँ मैले देखेको छु। यहाँको चाहिँ कहाँबाट फाइनेन्सियली कसरी आउँछ त्यो कुराहरूमा चाहिँ, तर देश ढलिरहे पनि मान्छेको फाइनेन्सियल स्थितिहरू फरक भएको हो कि किन अब मैले बुझ्न नसकेको होला।
त्यही त तपाईँ हेर्नुहुन्छ कि कोही आज पनि डिटेन्सन क्याम्पहरूमा छन्, कोही यता मलेसियातिर होलान्, कोही खाडी मुलुकहरूमा होलान्, अरबतिर होलान्, कि पसिना त बगाएकै छ नेपालीहरूले, तर देश चाहिँ बन्न सकेन अथवा देश बनाउन चाहिँ सकिएन, अथवा यो देश नबन्दाखेरि चाहिँ त्यसको असर तपाईँले भने जस्तो बुवा मम्मीलाई यहाँ परिरहेको होला अथवा तपाईँको परिवारलाई अथवा सम्पूर्ण देशलाई पर्दाखेरि केही गरौँ भन्ने लाग्दैन?
धेरै लाग्छ। त्यही भएर त मैले भने न नेपाली कम्युनिटीहरू जस्तो अब अस्ति त्यो अर्थक्वेककै इस्युमा भनौँ, कस्तो भयो भन्दाखेरि हामी सबैजनाले यति धेरै सानो सानो बच्चाहरूको स्कुलदेखि लिएर हरेक इन्डिभिजुअलले यति धेरै पैसाहरू पनि रेज गरेको छ कि कस्तो भने कति चाहिँ एकदम जेन्युनली काम गर्ने कम्युनिटी पनि छ कि, तर हामीलाई पठाएर कसरी गर्ने यो जुन एउटा सिस्टम हुन्छ नि, उता बस्ने जस्तो अब एनआरएनै भन्नु, किनभने एनआरएनमा म पनि अहिले इलेक्सन कमिसनमा छु होइन, एनआरएनले जसरी गरिरहेको छ पोलिटिकलाइज त हाम्रो अमेरिकामै बसे पनि नेपाली अर्गनाइजेसनहरू धेरै हुन्छन् होइन, तर पोलिटिक्सभन्दा माथि उठेर गर्ने हो भने पनि उता बसेको नेपालीहरूको कमिटमेन्ट चाहिँ एकदमै धेरै छ कि, किनभने हामीले डिट्याचै गर्न सकेको छैन हाम्रो फिलिङ जुन छ नि। किनभने जहिले पनि अब अमेरिकाबाट बाहिर कतै घुम्न जाँदाखेरि म मेरो रिसेन्ट इक्जाम्पल दिन्छु, म मेक्सिकोमा गएको थिएँ, मान्छेले सोध्यो कि where are you from भन्दाखेरि जहिले पनि I'd always say I'm from Nepal, किनभने त्यो पन जाँदैन नि त। अनि we are always trying to support help. तर कहिले कहिले चाहिँ कस्तो हुँदो रहेछ भने अब मसँग त म त I am in link with मेरो सबैजना साथीहरू यहाँ हुनुहुन्छ, त्यो इन्फ्रास्ट्रक्चर थाहा छ, तर त्यहाँबाट चाहिँ कहिलेकाहीँ लस्ट भइदो रहेछ कि yes we wanna work, we wanna help नेपाललाई, तर कहाँ पठाउने, के पठाउने, अब पठाएकै कतिपय चिजहरू त्यहाँ त डोनेसनमा भनेर कलेक्ट गरेको सामानहरू त यहाँ आएर राम्ररी च्यानलाइज भएर डिस्ट्रिब्युट भएन भनेपछि त्यो ग्याप चाहिँ हामीलाई फिल हुन्छ।
तपाईँको एउटा पुस्ता र तपाईँको छोराछोरीको हुर्कँदै गरेको अर्को पुस्ता, त्यो पुस्ताको अन्तर चाहिँ कस्तो पाउनु भएको छ त्यहाँ? अथवा त्यो सोचाइको तरिका जो नेपाली अहिले जुन त्यहीँ गएर जन्मिए हुर्किए अथवा त्यो बच्चापनहरू जुन हुर्किँदैछन् तिनीहरूमा चाहिँ कस्तो पाउनु भएको छ?
त्यसमा पनि फरक छ बुवा आमाको, किनभने कुन ब्याकग्राउन्डबाट र बुवा आमाले कसरी हुर्काइरहेको भन्ने छ नि, त्यो सबै चिजहरूमा there is a differences as well. अर्को पुस्ता चाहिँ कहिले कहिले हराएको हो कि, किनभने यो सबै नेपालीपनबाट एकदम अमेरिकानाइज मात्रै भएको हो कि भने, तर अन the other hand त्यो पुस्ता त अमेरिकनै हो नि त, किनभने हामी भनेको इमिग्रेन्ट हौँ, जो अर्को पुस्ता हुन्छ ऊ चाहिँ फर्स्ट जेनेरेसन अमेरिकन हो नि त, उसको लागि त पहिलो देश भनेको अमेरिकै भयो, नेपाल भनेको चाहिँ उसको लागि हेरिटेज भयो कि। कतिपय जस्तो अमेरिका मेरो बच्चाहरू पनि अहिले एउटा नेपाली पाठशाला भन्ने छ, पाठशालामा जान्छन्, साथीभाइसँग अलिअलि नेपाली बोल्ने प्रयास गर्छन्, नेपाली साथीभाइहरू बनाउने ओर्ने उनीहरूलाई पनि कल्चर सिकाउने हामीले कोसिस गरेका छौँ। तर त्यहाँ चाहिँ कसो भने अलिक बढी मेहनत गर्नुपर्ने हुन्छ, किनभने बाउआमा इन्भल्भ, अब हामी आफै पनि दुवैजना काम गर्दाखेरि त्यो मेहनत गर्दाखेरि चाहिँ किनभने एज इजी चाहिँ हुँदैन के, जस्तो घरमा बसेर हजुरबुवाले सिकाएको जस्तो हुँदैन नि हजुरबुवा हजुरआमाले, तर एफर्ट चाहिँ गरिरहेको छन् भनौँ न।
अब यसरी हेर्दाखेरि सङ्घर्षको कथा पनि अर्को ठाउँमा छ, एउटा रमाइलो पनि छ, त्यहाँ गएपछि सबैको प्रगति हुन्छ भन्ने जस्तो देखिन्छ पनि, तर वास्तवमा त्यति सजिलो छ अमेरिका?
त्यति सजिलो छैन, रिगार्डलेस जुनसुकै फिल्डमा जानुहोस्, लास्ट इनिसियल 5 वर्ष त हरेकलाई अलिकति एउटा कस्तो हुन्छ भने was it a right decision or wrong भन्ने हुन्छ कि, स्पेसली जति अर्ली गयो सायद एडजस्ट गर्न त्यति सजिलो हुन्छ होला। यहाँबाट अकम्प्लिस भएर जो व्यक्ति गएको हुन्छ नि, किनभने सिम्पल चिजहरू, ब्याङ्कमा लाइन लाग्ने चिजहरू, खाना अर्डर गर्ने चिजहरू, एउटा सबवे भन्ने रेस्टुरेन्ट भयो, स्यान्डविचै अर्डर गर्दाखेरि पनि 5वटा टाइपको ब्रेड भयो, मैले I'm just giving एउटा, किनभने इमिग्रेन्ट पर्सपेक्टिभबाट it's difficult होइन। जस्तो अब हामी त सबै कुरा सिकेर यहाँ एकदम सिकारु भएर जान्ने भएर 25-30 वर्षको उमेरमा गएको व्यक्तिहरूको कुरा गर्दैछु मैले होइन।
त्यसभन्दा पनि पछि जाने पनि हुनुहुन्छ। सो यहाँ एउटा आफ्नो लिडिङ रोल गइसकेको मान्छेले त्यहाँबाट सर्भाइभलदेखि स्टार्ट गर्नु पर्दाखेरि चाहिँ कति कतिमा चाहिँ कस्तो भने अलिकति डिप्रेसन, अलिकति हाई एक्सपेक्टेसन्स लिएर जाँदाखेरि चाहिँ त्यो पनि मैले पाएको छु। अहिले नेपाली कम्युनिटीमा पनि यहाँहरूले सुन्नुभयो होला, डिप्रेसनको एकदमै धेरै इस्युजहरू पनि छ होइन। 5 वर्ष जति पछि चाहिँ yes, there is a way, there is a time, सबैजनाको चाहिँ एउटा you know ultimately settle चाहिँ हुन्छ कि, तर इनिसियल फेजमा चाहिँ एकदमै धेरै स्ट्रगल चाहिँ छ।
नेपाल आउनु भएको छ, भन्नुपर्ने नेपालीहरूलाई दिनुपर्ने सन्देशहरू केही छ?
नेपालीहरूलाई मलाई एउटा कुरा चाहिँ पहिलो कुरा, अब आफू यदि अमेरिका जान खोजिरहनु भएको छ भने मेक स्योर राइट च्यानलबाट जानु। जुन मैले त्यो भाइहरूलाई मैले भने धेरै खर्च गरेर कहाँ कहाँ दलालहरूलाई दिएर आफ्नो ज्यान रिस्कमा लिएर नजानु होइन। अमेरिकामा जाने सही बाटोहरू पनि छ होइन, यहीँबाट आफूलाई अप्लाई गर्न मिल्ने, यहीँबाट ग्रिन कार्ड अप्लाई गर्न मिल्ने बाटोहरू पनि छ, त्यो बाटोहरू पहिलाउनु। र यदि कहीँ छ भने लाइसेन्स अटर्नीको थ्रुबाट काम गर्नुहोस् होइन, दलालको फेदमा पसेर आफ्नो ज्यान गुमाउने कामहरू नगर्नुहोस् एउटा कुरा। अर्को कुरा चाहिँ मलाई एकदम मनमा छोएको एउटा कुरा के भन्छु भने डोमेस्टिक भायोलेन्सको भिक्टमहरू हुनुहुन्छ धेरैजना, जो कि बिहा गरेर अमेरिका जाँदाखेरिको कुराहरू छ। एउटा के हुन्छ, नेपालमा चाहिँ सोसियल सिस्टमहरू सोसल एकदमै स्ट्रङ छ कि आमा, दिदी, बहिनी, छिमेकी सबैको प्रति ऊ हुने हुन्छ भने उता चाहिँ अरू इकोनोमिकल सिस्टम स्ट्रङ छ तर सोसल सिस्टम स्ट्रङ छैन। त्यसो भएर आफूलाई बचाउने there are ways, त्यो कुराहरू चाहिँ ध्यान दिएर जानु होला भनेर म भन्न चाहन्छु।
हस्, आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
धन्यवाद र नयाँ वर्षको शुभकामनाहरू सबैलाई। धन्यवाद।
दर्शकहरू, यो सँगै आजको लागि छ प्रश्न यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।